प्रभुलाई महिमा भएको होस्। अनि आज चाहिँ अब पहिलोचोटि विषय भन्नु पर्यो तपाईँहरूको बिचमा, येशूको प्रेम र क्षमा। के भन्नुहोस् त, भन्नुहोस् त सबैजनाले, येशूको प्रेम र क्षमा। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि क्षमा गर्नुहुन्छ। विश्वास गर्नुहुन्छ? आमेन, हालेलुया। संसारको प्रेम चाहिँ तपाईँलाई राम्ररी थाहा छ है, एकअर्काले केही समयसम्म प्रेम गर्छ, पाइन्जेल हो, पाएनपछि त्यो प्रेम सेलाएर जान्छ, छोडेर जान्छ, हैन? अनि कसै चाहिँ कुनै प्रेम चाहिँ यस्तो हुन्छ कि परमेश्वरले दिनुभएको प्रेम चाहिँ उनीहरू स्थिर रहिरहन्छ, मृत्युको अन्तिम घडीसम्म रहिरहन्छ। अनि अर्को कुरा छ क्षमा। अनि येशूले मात्र तपाईँहरूलाई क्षमा गर्नु सक्नुहुन्छ, तर संसारकोहरूले चाहिँ क्षमा दिन सक्दैन। उसले मुखले त भन्छ म तँलाई क्षमा गरेँ, मैले क्षमा दिएँ भन्छ, तर उनीहरूको बानी बेहोरा व्यवहारहरू बोलीचालीहरू बेग्लै हुन्छ। बुझ्दै हुनुहुन्छ नि? तर येशूमा निशर्तसँगले क्षमा छ, उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। हालेलुया, हालेलुया। अब तपाईँहरूले आमेन भन्नुभयो, बुझेर आमेन भन्नुभयो कि नबुझिकन आमेन भन्नुभयो? ल अब तपाईँलाई फेरि एउटा कुरा भन्छु। धेरै वर्ष अगाडि एउटा विश्वासी जन रहेछ, इसाई जन। अनि ऊ चाहिँ धेरै वर्ष भएछ चर्चमा गएको, 2-3 वर्ष भएछ। पास्टर बाउहरूले, एल्डरज्यूहरूले भेटेपछि आउनुपर्छ, तिमी जस्तो जवान भएर पनि चर्च किन नआएको, आउनुपर्छ आउनुपर्छ। आउला नि पास्टर बुवा, बिस्तारै छँदैछ नि, म आइहाल्छु नि भन्ने चर्च नआउने। अनि त्यसो गर्दा गर्दा 2-3 वर्ष बितेछ। अनि त्यसपछि एक दिन के भएछ भने त्यो ठाउँमा, त्यो सहरमा चाहिँ घोडाको रेस भएछ, रेस सुरु भएछ। अनि त्यो जवान मानिसलाई पनि घोडा रेसमा भाग लिनु मन परेछ है। तपाईँले सुन्नुभए पनि फेरि सुन्नुहोस्, अझै मजा आउँछ। अनि त्यसपछि त्यो जवानले घोडा रेसमा भाग त लिने, तर आफ्नो आफ्नो घोडा हुनुपर्छ भन्नुभएको रहेछ त्यहाँनिर है। अनि उसँग चाहिँ के घोडै छैन। अनि उसले कोसँग छ घोडा भनेर सोच्दा सोच्दा त कोसँग रहेछ, पास्टर बाउसँग रहेछ घोडा। बुझ्नुहोस् है। अब उसले त ओहो, चर्च नगएको म यतिको वर्ष भइसक्यो, अब पास्टर बाउलाई मैले कसरी घोडा माग्ने होइन, के भनेर माग्ने, अब रेस आउन लागिरहेछ, घोडा दौड आउन लागेछ, अब भाग लिनुपर्ने, कसरी मागौँ उहाँलाई, मलाई त धेरै अप्ठ्यारो भयो भनेर उसले चाहिँ सोच्न थालेछ। अनि यसो सोच्छ, अब म पास्टर बुवालाई फकाउँछु, उहाँलाई मनपर्ने कुराहरू गर्छु भनेर चाहिँ अनि ऊ के गरेछ, अर्को दिन टुप्लुक्क ऊ चर्च आएछ हो। अनि पास्टर बाबु पनि साह्रै खुसी भएर होइन स्वागत गरेछ ती जवान भाइलाई। अनि त्यसपछि त्यो जवान भाइले सबै सरसफाइ चर्चमा मण्डली बढाउँदा हुन्छ कि होइन, त्यो सरसफाइ कुर्सीहरू मिलाउँदा हुन्छ कि, टोइलेट सफा गर्दा हुन्छ कि, विश्वासीजनहरूको चप्पल मिलाउँदा हुन्छ कि होइन, त्यो गर्नु थालेछ। पास्टरले देख्ने कामहरू गर्नु थालेछ। अनि पास्टर बाबुले ओहो यो बाबु त के हो होइन, 3-4 वर्ष फर्केर आयो, सुध्रेछ भनेर भएछ। लु हाम्रो प्रार्थनाको उत्तर आएछ होइन, यो जवान भाइ आएछ चर्च, खुसी भयो प्रार्थना। अनि त्यसो गर्दै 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 अनि पास्टर बाउ केही छ भने भन्नुहोस् है, म पुरा हेल्प गरिहाल्छु नि भन्दै पास्टर बाउलाई मस्का लाउन थालेछ। अब पास्टर बाउ बिचरा उसलाई त केही थाहा छैन है उसको के योजना छ भन्ने कुरा। अनि यसो गर्दै गर्दै समय बित्दै गयो है। अनि समय बित्दै गइसकेपछि त्यो दौड पनि नजिक नजिक आउन लागिसक्यो, उसलाई घोडा चाहिसक्यो होइन, उसले छिट्टो मुख खोलेर माग्नु मिलेन। अनि त्यसो गर्दा गर्दै पास्टर बाउको मन उसले जित्यो। अनि एक दिन चाहिँ उसले के भन्यो भने, पास्टर बुवा म यसो घोडा रेसमा भाग लिउँ भनेको, मसँग घोडा पनि छैन, के गरौँ, हजुरसँग त घोडा थियो, अब लानु मिल्छ कि मिल्दैन होइन, यसरी उसले चाहिँ कुरा मिलाउन थाल्यो। अनि अब त्यसो भने चाहिँ के तपाईँको घोडा मलाई दिनुहुन्छ कि केही समयको लागि, त्यो भाग लिन्छ दौडमा, दौड सकिएपछि म तपाईँलाई फिर्ता गरिदिइहाल्छु तपाईँको घोडा भन्दै यसो भन्नु थाल्यो। अनि पास्टर बाउ त्यसपछि त अकमक्क परे, बल्लले बुझ्यो पास्टर बुवाले चाहिँ, ए यो त होइन चर्च किन आएको भनेर त घोडा माग्नुको लागि रहेछ भनेर हाल्यो। अनि पास्टर बुवाले मनमा सोच्नु थाल्यो फेरि, यदि मैले यसलाई यो घोडा नदिउँ भने बल्ल बल्ल ब्याकस्लाइड भएर आएको छ चर्चमा, फेरि दिएन भने रिसाएर जाला होइन, फेरि यो चर्चै नआउला है। अनि यदि मैले यसलाई घोडा दिउँ भने फेरि यसले यो घोडाको हालत के गर्ला होइन, यसले बेवास्ता गर्ला, कस्तो बनाउला यसको दुर्दशा, यो सोच्न थालेछ। अनि पास्टर बुवाले भनेछ, भाइ ठिकै छ, म प्रार्थना गर्छु अनि तिमी भोलि मसँग भेट न भन्नुभएछ। हस् पास्टर बुवा भनेर ऊ त खुसी भएर गएछ। अनि पास्टर बुवाले त्यो रातभरि सम्झेछ, प्रार्थना गरेछ। अनि लास्टमा पास्टरले अनि के सोच्छ, ठिकै छ, अब यो बल्ल बल्ल यसरी आयो, अब उसले उसको यो ट्रिक पनि उसले पास्टरले बुझ्नुभएछ। अनि ठिकै छ, अब उसलाई दिनु पर्यो भनेर अब यदि प्रभुमा ऊ आउँछ र बाँच्छ भने यो घोडा के हो र, के ठुलो हो र भनेर उसले सोचेर चाहिँ पास्टर बुवाले भोलिपल्ट उसलाई बोलाएर दिनुभएछ। अनि दिँदाखेरि के भन्नुभएछ भने पास्टर बुवाले चाहिँ ती जवान मानिसलाई, हेर बाबु, यो घोडामा चढिसकेपछि प्रेज the lord भनेपछि जति प्रेज the lord भन्छ त्यति यो घोडा चाहिँ एकदम स्पिड कुद्छ। यसलाई रोक्नु छ भने चाहिँ आमेन भन्नु है भनेर सिकाउनु भएको छ। अनि त्यहाँ भन्नेछ, ए पास्टर बुवा भइहाल्छ नि भाइ, त्यति त कति सजिलो कुरा हो भनेर ऊ घोडामा चढेर praise the Lord, hallelujah, praise the Lord भनेछ। त्यति नै स्पिड घोडा कुद्नु थालेछ है। त्यो रेसमा पनि जानु पाएको छैन, कुदिहालेछ घोडा त होइन, रेसमा पुग्नु पाएन, कुदिहालेछ घोडा त। प्रेज the lord चढ्ने बित्तिकै प्रेज the. हामी के भयो भने, ओ यस्तो आज यस्तो भयो नि पास्टर बुवा, पास्टर न्याम यस्तो हो र, ए प्रभुको प्रशंसा होस्, ओ प्रेज the lord भन्छौँ नि हामी होइन। ऊ पनि घोडा पाउने बित्तिकै चढ्ने बित्तिकै प्रेज the lord आइहालेछ है। प्रेज the lord भन्ने बित्तिकै घोडा त कुदिहालेछ, दौडिहालेछ होइन। अनि त्यसपछि दौडिगयो, अनि त्यसपछि उसले रोक्नका लागि अब रोक्नु पर्यो नि त, रोक्नलाई आमेन भन्नु चाहिँ बिर्सेछ। हेर्नु है अब यहाँ तमासा, अब घोडाको कुदेको त अनि के भनेको थियो पास्टर बुवाले भन्ने कुरा चाहिँ उसले बिर्स्यो। त्यो अन्तिमको चाहिँ फेरि होइन कुदेको कुदेको छ, अनि प्रेज the lord भन्छ, त्यति स्पिड कुदेको कुदेकै कुदेको कुदेकै अन्तिममा भिरको छेउमा आइपुग्दा चाहिँ नि कहाँबाट आएछ आमेन भन्ने बित्तिकै अनि ठ्याक्कै घोडा रोकिएछ। यो भिड भयो नि, ठ्याक्कै घोडा यहाँ आइपुग्दा चाहिँ आमेन भन्ने बित्तिकै ठ्याक्कै रोकिएछ। अनि उसलाई ठुलो सास आएछ है। यहाँ मैले के भन्नु खोजेको भन्दा चाहिँ हामीले बुझेर आमेन भन्दैछौँ कि नबुझिकन आमेन भन्दैछौँ है, यस्तो कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्छ। हालेलुया। अब हामी फेरि म तपाईँहरूको बिचमा अर्को के पनि भन्न चाहन्छु भने केही समय मैले अघि भनिसकेँ, येशूको प्रेम र क्षमा। येशूले हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र हाम्रा सबै भुल गल्ती पापहरूलाई क्षमा गर्नुहुन्छ। हालेलुया। यसैले हामीलाई के चाहिन्छ? येशू चाहिन्छ। के चाहिन्छ? झन्डै फेरि तपाईँले रुपियाँ पैसा चाहिन्छ नभन्नुहोस्। रुपियाँ पैसा पनि परमेश्वरले नै हामीलाई दिनुहुन्छ। रुपियाँ पैसाको बारेमा धेरै बाइबलमा भन्नुभएको छ, सिकाउनु भएको छ हामीलाई। रुपियाँ पैसा कसरी चलाउने, कसरी कमाउने होइन, पुरा सिकाउनु भएको छ। हामीले तर ध्यान दिएर पढ्नु चाहिँ पर्छ है। ध्यान दिएर पढ्यो भने तपाईँले थाहा पाउनुहुन्छ। अनि के छ भने केही समय अघि चाहिँ नासा है, नासाको मानिसहरू चाहिँ एकजना व्यक्ति चाहिँ अन्तरिक्षमा उसले चाहिँ यात्रा गरिरहेको समयमा चाहिँ उसले के भनेछ भने हामीलाई चाहिँ होइन पृथ्वीमा मात्र होइन, चन्द्रमा भनेको चाहिँ जुन होइन, जुनदेखि पनि अझै पर पुग्दा पनि हामीलाई येशू चाहिन्छ भनेर चाहिँ उसले घोषणा गरेको छ। त्यो यात्रीको नाम चाहिँ यहाँ बताएको छैन, मलाई थाहा भएन, पछि थाहा भयो भने म भन्छु है। अनि उहाँले चाहिँ जब त्यो अन्तरिक्षमा यात्रा गरिरहेको समयमा चाहिँ उहाँले भन्नुभएको थियो कि हामी माथि पुग्दा मात्र होइन, मुनमा मात्र पुग्दा होइन, तर हामी त्योभन्दा पनि अझै पर पुग्दा पनि हामीलाई को चाहिने रहेछ त? येशू चाहिन्छ। अनि हामीले धेरै देखेका छौँ, धेरैजना मुनमा गएको व्यक्तिहरूले चाहिँ भजन सङ्ग्रह 91 पढेको होइन हामीले देखेका छौँ। भजन सङ्ग्रह 139, 39 अनि 34 होइन, यस्तरी पढेको उनीहरूले पढेको। अनि त्यो ठाउँबाट चाहिँ परमेश्वरको प्रशंसा गरेको 149 होइन, यिनीहरूले चाहिँ यो हामीले सुनिरहेका थियौँ, पढिरहेका थियौँ, हेरिरहेका थियौँ अनि न्युजहरूमा पनि देखिरहेका थियौँ होइन। त्यसले गर्दा चाहिँ हामीले केही समय अगाडि पनि हामीले देखेको थियौँ, एकजना तपाईँहरूले सबैले पढ्नु भएको थियो होला, एउटा इन्डियनको त्यो अन्तरिक्ष त्यो मुनमा जाने स्त्री र एकजना हुनुहुन्थ्यो नि होइन। उहाँहरू पनि त्यो ठाउँमा फस्दाखेरि चाहिँ एकजना त्यो विश्वासीले चाहिँ प्रभु यीशु चाहिँ हामीहरूसँग हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सुरक्षासँगले चाहिँ पृथ्वीमा पुर्याउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो अरे है। अनि साँच्चै किनभने परमेश्वर हामी भजन सङ्ग्रहमा हामी देख्छौँ, हितोपदेशमा हामी देख्छौँ, पढ्दै गयौँ भने अनि हरेक अन्तरिक्षहरू, हरेक ग्रहहरू चाहिँ कसले बनाएका हुन्? परमेश्वर। ठुलो स्वरले भन्नुहोस् न, परमेश्वरले बनाएका हुन्। उहाँको अगाडि कुनै कुरा पनि लुकिएको छैन। हालेलुया।
यसैले हामीलाई के चाहिन्छ? येशू चाहिन्छ, उहाँको प्रेम चाहिन्छ। यदि यो संसारमा येशू प्रभु मानिसको रूपमा नआएको भए हामी प्रेम भन्ने कुरा के हो भन्ने कुरा पनि थाहा हुँदैन थियो होला। हामी एकअर्कामा डाहा, ईर्ष्या, लडाइँ, होइन, स्वार्थी प्रेममा जिरहेको हुन्थ्यो होला। एकअर्कामा कोपा कुपो गरेर के भन्छ नि, कोपार्ने लछालुच गरिरहेको हुन्थ्यो होला। हामी एकअर्कालाई क्षमा दिन जान्दैन थियौँ होला। मैले तँलाई माफ गरेँ, सरी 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 भन्ने सक्यो, एकछिनमा भित्र चाहिँ रिस भइरहेको हुन्छ। अहिले संसारमा यस्तै भइरहेको छ। प्रेम मानिसको मानिसहरूमा बिचमा प्रेमहरू सेलाएर गइरहेको छ। एकअर्कालाई माफ गर्ने कुराहरू, क्षमा गर्ने कुराहरू, त्यो कुराहरू सेलाएर गइरहेछ। अहिले के कस्तो कुरा आइरहेछ त थाहा छ तपाईँहरूलाई? बदलाको भावना, बदला लिने, होइन, यस्तो कुराहरू आइरहेछ। तर म के भन्न चाहन्छु हाम्रो प्रभुको छोराछोरी जनहरूलाई चाहिँ कि प्रभु येशू ख्रीष्टले भन्छ, यदि तपाईँलाई कसैले केही गर्नुभएको छ भने तपाईँले बदला नलिनुहोस्। येशू ख्रीष्टले पुरानो नियममा हेरौँ भने अनि नयाँ नियममा हेरौँ भने पनि एउटै कुरा बोल्नुभएको छ, तिमीहरूले केही नगर, तर तिमीहरूलाई सताउनेलाई आशिष देऊ, नसराप, तर बदला लिने काम चाहिँ मेरो हो। हालेलुया। तर तिमीहरू चाहिँ के गर? स्थिर बस। हालेलुया। स्थिर बस्नु त गाह्रो छ, तर हामी पवित्र आत्मासँग त्यो शक्ति हामी माग्नु पर्दछ। हालेलुया, हालेलुया। हामी त अब परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ जस्तो लागिरहेको छ। हामी भजन सङ्ग्रह 139 को 23 र 24मा पनि हेर्छौँ। यहाँनिर चाहिँ दाउद राजाले चाहिँ एउटा उहाँले चाहिँ परमेश्वरमा चढाएको स्तुति प्रशंसा, होइन, उहाँलाई स्तुति प्रशंसा चढाएको हामी देख्दछौँ। अनि तपाईँहरूले पनि सायद पढिसक्नु भएको होला, फेरि पनि तपाईँहरूको अगाडि म भन्दैछु। 139 भजनको चाहिँ 24, 23, 24लाई हामी हेर्न सक्नेछौँ। यहाँ अघि यहाँनिर हामीले देख्यौँ नि होइन कि हाम्रो उहाँले भन्नुभयो कि त्यो नुन, त्यो जुनको पर जाँदा पनि, पृथ्वीमा मात्रै होइन, त्यो जुनमा चढेर जाँदा, जुनमा हुँदा पनि, तर त्यहाँबाट पनि हामी अझै पर हुँदा पनि हामीलाई येशू चाहिन्छ, होइन। अनि यहाँनिर हामी देख्दछौँ अझै त्यसको माथि हामी 2मा हामी हेर्न सक्छौँ है। पहिले चाहिँ 2को के भनेछ भने म पढिदिइहाल्छु, त्यो त्यतिको भए हुन्छ। अनि यहाँ के भनेछ भने तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ र टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। हालेलुया। अनि यहाँ चाहिँ हामी के देख्छौँ भने परमेश्वरले चाहिँ हाम्रो सबै कुराहरू जान्नुहुन्छ। कहिलेकाहीँ परमेश्वरले चाहिँ हामीलाई वास्तै गर्दैन होला, उहाँलाई हाम्रो विषयमा केही थाहा छैन होला, यस्तो प्रकारमा हामी अल्झिरहेका हुन्छौँ। तर यहाँनिर चाहिँ हामी परमेश्वरको अघि हामी जानुपर्दछ। यहाँ दाउद राजाको भजन हामी यो पढ्दै जाँदाखेरि हामी यसो 1देखि हामीले 31, 24सँग हामीले राम्ररी पढ्यौँ भने हामी यहाँ देख्छौँ कि उसले यस्तो समस्या, उसको जीवनमा यस्तो सतावटहरू, होइन, उसको जीवनमा यस्तो दुःखहरू थियो, दुःखहरू हामी देख्दछौँ त्यो राजाको त्यो समयमा उसलाई शत्रुहरूदेखि हुन्छ कि पारिवारिक जीवनहरूबाट, प्रजाहरूबाट, जनताहरूबाट उसलाई अनि आफूले गरेको पापहरूबाट उसलाई धेरै प्रभुको अगाडि जानुपर्ने थियो। ऊ राजा हो, होइन, तर पनि उसले चाहिँ परमेश्वरको अगाडि घोडा टेकेर त्यस डेन्जर त्यो डरलाग्दो समस्याहरूलाई चाहिँ प्रभुको अगाडि राख्दै उसले स्तुति गानहरू गाएका हामी देख्दछौँ। अनि उहाँले आफ्नो गल्तीहरूलाई, आफ्नो पापहरूलाई प्रभुको अगाडि स्वीकारेको हामी देख्दछौँ। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ यहाँनिर, होइन, 23 अध्यायमा, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्। हालेलुया। ऊ एउटा राजा थियो। पहिला ऊ गोठाला हुँदाखेरि के थियो, उसलाई चाहिँ भेडाको मात्रै चिन्ता थियो। तर पनि उसले चाहिँ के गर्थ्यो, धेरै चिन्ता पनि गर्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा चाहिँ ऊ पहिला गोठाला थिए र उसले चाहिँ हरेक समय उसले चाहिँ के गर्थ्यो चाहिँ परमेश्वरको आराधना गर्थ्यो, गीतहरू गाएर ऊ गाउने गाएर ऊ बस्ने गर्थ्यो। तर जब ऊ राजा भयो अनि उसलाई धेरै गोठालादेखि ऊ राजा भए, राजा भएपछि उसले के भयो, धेरै जिम्मेवारी उसकोमा आयो, हामी त्यहाँ देख्दछौँ। अनि त्यो समयमा सायद उसले धेरै कुराहरू उसले के भन्छ त्यो अनुभवहरू लिइसकेको हामी देख्दछौँ यहाँनिर। अनि यहाँनिर उसले कति कुराहरू सायद धेरै उसको जीवनमा, परिवारमा त्यो सङ्कष्टहरू, त्यो घटनाहरू घटिरहेको थियो होला। त्यही भएको कारणले चाहिँ यहाँनिर उसले त्यही भन्दा कतै मबाट परमेश्वरप्रति केही विरोध भयो कि, मैले केही गलत काम गरेँ कि, हैन? उसले चाहिँ यो कुराहरू हामी स्वीकारिरहेका हामी देख्दछौँ। अनि यहाँनिर यो पनि भन्दछ कि हेर्नुहोस्, ममा कुनै खराबी चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। दाउद राजा, ऊ राजा भएर पनि परमेश्वरको अघि एउटा नम्र भएर व्यक्ति भएर उसले घुँडा टेकेर परमेश्वरलाई भन्दैछ। आज हामी एउटा साधारण विश्वासीहरू हौँ, प्रभुको जनहरू, अनि तपाईँ पनि परमेश्वरको अगाडि घुँडा टेक्नुहोस्। उहाँप्रति मात्रै गनगन नगरेर उहाँको अगाडि आफ्नो भुल गल्तीहरूलाई पनि हामीले स्वीकार्नु पर्दछ। भन्नु सक्नुपर्छ कि हो प्रभु, मैले तपाईँको नजरमा गलत गरेँ, मैले तपाईँको नजरमा पापहरू गरेँ भनेर हामीले स्वीकार्नु सक्नु पर्दछ। हालेलुया, हालेलुया। अनि यूहन्नाको पुस्तकले भन्दछ, पहिलो यूहन्ना 1:9 भन्दछ कि यदि हामीले आफ्नो भुल गल्तीहरूलाई हैन उहाँको अगाडि स्वीकार्यौँ भने, हेर्नुहोस् त, छ पहिलो यूहन्ना 1:9। त्यो सरल सरल नभए पनि म अगाडि पछाडि चाहिँ तपाईँहरू सबैले पढ्नु सक्नु पनि हुन्छ, पढ्नु पनि भए हुन्छ। कतिजनालाई चाहिँ हामीले प्रचार गर्न जाँदा सुसमाचार सुनाउँदा के भन्छौँ भने, हेर्नुहोस्, हामीले जबसम्म येशूलाई पाएको हुँदैन हामीले धेरै पाप गरिरहेका हुन्छौँ, हामी केही न केही पाप छ, त्यसैले प्रभुको अगाडि तपाईँले आफ्नो पापहरूलाई स्वीकार गर्नुहोस् भनेर जब हामी भन्दाखेरि के भन्नुहुन्छ भने उहाँहरूले, मैले के पाप गरेको छु र, म पापी नै होइन भनेको हुन्छ। त्यो शब्द नै के हुन्छ, पापमा जान्छ। अनि यहाँनिर हामी के देख्छौँ भने यदि हामीले हाम्रो आफ्नो पापहरू हैन स्वीकार गर्यौँ, अघि मैले भन्दै थिएँ नि, हो प्रभु मैले पाप गरेँ मेरो सोच विचारमा हैन अथवा मेरो हेराइमा। अहिले त सबैको हातमा मोबाइल छ, मोबाइलमा हैन धेरै के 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 हेर्नुहुन्छ, हामी यो होसियार हुनुहुन्छ। सन्डे क्लासको नानीहरूले गीत गाउँछन्, खबरदार सानो आँखा के हेर्छ, तिम्रो स्वर्गीय पिताले प्यार गर्छन् तिमीलाई हैन, हेर्छन् तल। हामीले के हेर्दैछौँ, कुन कुरा हेर्नुहुन्छ, कुन कुरा हेर्नु हुँदैन, यही कुरालाई म उत्पत्तिमा लान्छु है त। फेरि हब्बालाई पनि परमेश्वरले भन्नुभयो त, हब्बा र आदमलाई, तिमीहरूले सबै फल खान सक्छौ तर त्यो बिचको त्यो रुखको त्यो फल चाहिँ नखानु है भन्नुभएको थियो। आज यहाँ तपाईँहरूको हातमा मोबाइल छ, तिमीहरूको सबैको हातमा मोबाइल छ है, असल कुरा मात्रै हेर्नु, असल कुराहरू सिक्नु, तर त्यहाँ भएको खराब कुराहरू, नचाहिँदो कुराहरू नहेर्नु। तर के हुन्छ, पहिला सुरुमा हेर्ने अनि पछि प्रभुसँग माफ माग्ने हैन, त्यता जान्छ। बी केयरफुल, हामी होसियार हुनुपर्छ, यस्तो कुराहरू भनिहाल्नुपर्छ। शैतान कहाँबाट पस्छ? आँखाबाट, सुइया। त्यसैले हामी के गर्छौँ, दुष्टहरूलाई, भूत आत्माहरूलाई निकाल्दा सिधा पहिला हामी उसको आँखामा हेरेर हामी प्रार्थना गर्छौँ, त्यो आँखाबाट, उसको आँखाबाट निस्केर जानुपर्छ। त्यसैले भूत आत्माहरू लागेको मानिसहरूले प्रभुको जनहरूले प्रार्थना गर्दा उसले प्रभुको जनहरूलाई हेर्न सक्दैन, त्यसैले उसको आँखा यता र उता पार्न थाल्छ, किनभने उसको आँखामा त्यो पसेको हुन्छ आँखाद्वारा। बुझ्दै हुनुहुन्छ नि? हामी होसियारी हुनुपर्दछ, हामी के हेर्दैछौँ। ठिक छ, तपाईँहरू गेम खेल्नुहुन्छ, खेल्नुहोस्, केही समय खेल्नुहोस्, तर त्योभन्दा बढी चाहिँ परमेश्वरलाई पनि समय दिनुहोस्। हालेलुया, हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि यहाँ त्यही भनेपछि कि हामीले चाहिँ हाम्रो पापहरूलाई अगाडि स्वीकार्नुपर्छ, हामीलाई क्षमा माग्नुपर्छ। हामीले, ओ प्रभु मैले गरेँ, मैले गर्नु नहुने थियो, मैले गरेँ, तर फेरि गएर पछि गएर फेरि त्यही काम गर्ने होइन। बुझ्दै हुनुहुन्छ नि? फेरि त्यही काम पाप गर्नुहुन्न। अनि यहाँनिर अर्को हुन्छ, किनभने परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई शुद्ध पार्नुहुन्छ अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, हामीलाई यति धेरै माफ गर्नुहुने परमेश्वर हुनुहुन्छ। एउटा बुवा आमाले आफ्नो छोराछोरीले जतिसुकै काम बिगार्यो भने उसलाई दण्ड दिँदैन, तर उसलाई के गर्छ, एउटा मौका दिन्छ, क्षमा दिन्छ, उसलाई अँगाल्छ। बुझ्दै हुनुहुन्छ नि? चाहे त्यो बदमास होस् त्यो छोरा अथवा छोरी, चाहे चोर होस् चाहे चोर्नी होस् हैन, चाहे नराम्रो कुरा होस्, तर उसले त्यो आमा बाउले आफ्नो त्यो छोराछोरीलाई के गर्छ, माया गर्छ। बुझ्दैन? यस्तै हाम्रो परमेश्वरले पनि हामीलाई, तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई क्षमा गर्नुहुन्छ र भन्नुहुन्छ पाप नगर। तपाईँलाई थाहा छ, मैले हिजो हामी यहाँनिर हाम्रो प्रार्थना थियो नाइट प्रेयरमा भनिरहेको थियौँ, पापको क्षमा के हो र त्यसमाथि विजय कसरी हुने भनेर। आज तपाईँहरूलाई पनि यो प्रश्न तपाईँहरूले पनि याद गर्नुहोस्, भरे खोदाल्नुहोस्, बाइबल पढ्नुहोस् यस विषयमा है। आज संसारमा अहिले यो समयमा हो त प्रभुको अनुग्रहको समय छ अहिले, होइन? तर हामी के गर्छौँ? हामीले पाप गरिरहेका छौँ अनि एकछिनमा एक्सक्युज मागिरहेको हुन्छौँ। अनि अहिले चाहिँ कस्तो छ त यो समय? छलको आत्मा, छल्ने काम भइरहेको हुन्छ। गएको दिनमा केही समय नामै तोकेर भन्नु पऱ्यो छोरा निरञ्जनको बारेमा, होइन? मैले के भनिरहेको थिएँ भने धेरै दिन भइसक्यो स्कुल आएको, अनि लास्टमा के भने जाऊ स्कुलको रुटिन गीतालाई भने तिमीले याद गर, अनि त्यो स्कुलको त्यो बुकको त्यो पढाइको लिस्टको रुटिनहरू चाहिँ लेखेर राखिदेऊ भने। अनि उसले त्यो रुटिन हरायो अरे, छैन भनेर फेरि आयो खबर। अनि त्यसपछि सबै खोज्यो, कहीँ छैन, छैन। अब मैले त्यहाँ के गर्नु पर्यो? उसलाई जाँच्न मन लाग्यो। अघि यहाँनिर छ नि, हे परमेश्वर मलाई जाँच्नुहोस्, होइन? मलाई पनि उसलाई जाँच्न मन पर्यो, ऊ कतिको इमान्दार छ भनेर मलाई जाँच्न मन पर्यो। त्यसले मैले के भन्यो भने जाऊ र भन निरञ्जनलाई, मम्मीलाई तिमीले लेखेको त्यो रुटिन चाहिँ लिएर आऊ अरे भन। अब मलाई थाहा भइसक्यो, पक्का थाहा भइसक्यो, किनभने गीताले सबै हेरिसक्यो, उसले आएर मलाई भनिसक्यो काहीँ पनि छैन, त्यो रुटिन लेखेको छैन भनेर उसले भनिसक्यो। Sure sure. अब मैले उसलाई जाँच्नु मन लाग्यो, त्यही भएर मैले उसलाई बोलाएँ। त्यसपछि उसले के गर्यो भने माथि आयो, मम्मीले बोलायो त्यो लिएर जाऊ नि भनेपछि उसले आएर त कुद्दै कुद्दै आयो, अनि कुद्दै कुद्दै आएर यसो लिनुहोस् मम्मी यहाँ छ भनेर यसो गर्यो। उसलाई राम्ररी थाहा छ यहाँ त्यो रुटिन छैन, होइन? छैन भने उसलाई थाहा छ। अनि उसले मलाई झुक्काउनलाई यसरी गर्यो। अनि मैले त्यो कपी समात्ने बित्तिकै मलाई थाहा भयो यहाँ छैन भन्ने कुरा। अनि मैले चाहिँ के गरेँ भने साँच्ची साँच्ची यहाँ छ त भनेर उसलाई सोचेँ। अँ त्यही लेखेको जस्तो चाहिँ लागेको थियो गर्दै यसो गर्नु थाल्यो उसले है, त्यही थियो जस्तै थियो भन्नु थाल्यो। अनि फेरि मैले सोधेँ, साँच्चै तिमीले यहाँ लेखेको छ भने के तिमी साँच्चै छ त भने त अँ त्यसमै लेखेको थिएँ। फेरि मैले फेरि सोचेँ साँच्ची नै छ त, हेर्नु है, मैले फेरि सोधेँ, तिनचोटि सोधेँ उसलाई, अँ छ भने। मलाई थाहा छ उसले यहाँ छैन भन्ने कुरा, किन पहिला मलाई गीतालाई मैले उसलाई चेक गर्नु पठाएको थिएँ, सबै कपी चेक गरिसकेको थियो, थिएन। अनि मैले भने यस्तो पल्टाएँ, कहाँनिर लेखेको थियो भन त भनेर पल्टाएँ नि, अगाडि नै छ क्या मम्मी अगाडि। अनि मैले लेखेँ, खै यहाँ त केही छैन त भने, होइन यही लेखेको थिएँ कता गयो भनेर यसरी लास्टमा चाहिँ क्या यही लेखेको थिएँ अरे कता गयो भनेर टाउको कनाएँ। अनि मलाई चाहिँ अनि अनि म के गरौँ भने मलाई अन्य भाषामा आयो। अनि अन्य भाषा आउने बित्तिकै हितोपदेशका याद आयो, हामीले छरी लाउनुपर्छ होइन, ताना पनि दिनु पर्यो। अनि मैले छरी लगाएकै थिइनँ, मेरो पाला अनि हातले चाहिँ कहिलेकाहीँ यसो के गरेको यो भनेर हातले गर्ने गर्थेँ। त्यसपछि मेरो स्टिक निकालेर अनि त्यो स्टिकले अनि बजाउन थालेँ है, मैले तिमीले यो लेख्यौ भनेर होइन, लेखेनौ भनेर होइन, तर तिमीले मलाई दुईटा कुरा गर्यौ, एउटा छल्यौ र अर्को झुट बोल्यौ। यो तिमीलाई होइन, यो चाहिँ झुट बोलेर छरी त्यो छल गर्नलाई चाहिँ मैले गरेको भनेर। अनि हेर्नु है, अनि त्यसपछि सरी भन्नु उनीहरूलाई हामीले सिकाउनुपर्छ। अब यस्तो काम गर्नु हुँदैन, यो चाहिँ बाहिरको कुरा हो। यदि तिमीले सिधा आएर मम्मी मैले यहाँ लेखेको थियो, यो सायद के भएर च्यातेर फ्याल्यो होला होइन, त्यो स्वीकारेको भए सायद उसले होइन अरूले पनि सिक्थ्यो नि त त्यो कुरा त होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के छ भने अहिले यो संसारमा चाहिँ धेरै हामी विश्वासी जवान भाइ बहिनी मात्रै नभएर हामी प्रत्येक वयस्क वृद्धहरूलाई पनि दुष्टले चाहिँ छल्ने काम गर्दछ। र त्यसले चाहिँ के गर्छ भने हामीलाई चाहिँ परमेश्वरदेखि टाढा लैजान खोज्छ। जस्तै मलाई चाहिँ टालाक्रा टिलिक भएको मनपर्छ, सुन्नु है, यहाँनिर केही कुराहरू किन्नु पर्यो भने यहाँ हेर्नुहोस् है, टल्किरहेछ नि होइन, यहाँ पनि टल्किरहेछ है, टलाक्रा टिलिक टल्केको मनपर्ने, यहाँ पनि देख्नुभयो है टलाक्रा टिलिक। यो चाहिँ एउटा हो आँखाको अभिलाषा मात्रै हो, यसले चाहिँ धोका दिन्छ, बुझ्दै हुनुहुन्छ नि। अनि मैले टलाक्रा टिलिक भएको किन्छु, पछि मलाई नै त्यसले निराशा पार्छ, किन भन्दा त्यो राम्रै हुँदैन, झरेर खतम। यसलाई पनि धेरैचोटि टाल्नु पर्यो यहाँ, बुझ्दै हुनुहुन्छ नि। यो चाहिँ एउटा धोका, आँखाको धोका, छल, बुझ्दै हुनुहुन्छ। संसार चाहिँ आज यस्तै छ, हाम्रो जीवनमा हाम्रो परिवारमा चाहिँ दुष्टले कुनै प्रकारले परीक्षा गर्नलाई त्यसले छुनलाई पाउँदैन, अनि त्यसले चाहिँ मौका खोजिरहेको हुन्छ। अनि हामी चाहिँ कहाँनिर चाहिँ कुन कुरामा हामी गिर्न लागेका छौँ, कुन कुरामा हामी चाहिँ संसारमा हामी लिप्त हुँदैछौँ, अनि त्यो हेरेर चाहिँ उसले आज हामीलाई छलमा उसले छल्किन खोज्छ। हालेलुया। यो चाहिँ परमेश्वरलाई महिमा होस् है भनेको। त्यसले गर्न सक्दैन, तर तपाईँहरू प्रभुमा हुनुहोस्, बलियो हुनुहोस् अनि भन्नुहोस् मेरो शरीरको अभिलाषाहरू, आँखाको अभिलाषाहरू मबाट दूर भइछ। हालेलुया।
हामीले यो भन्न सक्नुपर्छ। अनि यहाँनिर हामी देख्छौँ, अघि मैले भन्दै थिएँ, कहिलेकाहीँ हामी परमेश्वरको अगाडि जान्छौँ, उहाँलाई क्षमा माग्छौँ, उहाँसँग हामी रहन्छौँ, अब म गर्दिनँ प्रभु यो पापहरू भन्छौँ। उदाहरणका लागि हामी कुरा गर्दै थियौँ हिजो पनि, कुरा काट्ने विषयमा होइन, एकअर्कामा बस्यो कि कुरा काट्ने भइहाल्छ नि, एकअर्काको पो फल्नाको यस्तो ढिस्काको यस्तो भन्ने आउँछ नि होइन। अनि पछि गएर फेरि प्रभुलाई क्षमा माग्छ, अबदेखि चाहिँ म यस्तो कुरा काट्दैन प्रभु, यो गलत हो, थाहा छ गलत हो भनेर, यस्तो गर्नु हुँदैन, यसले मलाई नै अशान्ति पार्यो, प्रभु क्षमा गर्नु, क्षमा गर्नुहोस् भन्छ घुँडा टेकेर। फेरि भोलिपल्ट हुन्छ, अनि भेट हुन्छ, अनि फेरि त्यस्तै कुरा। यो कुराहरू चाहिँ एउटा जुन यो पाप होइन, यो पनि एउटा पाप हो। यही कुरा चाहिँ परमेश्वरले, यस्तै कुराहरू चाहिँ परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ कि फेरि पाप नगर। बुझ्दै हुनुहुन्छ नि? हामीले के यूहन्ना 8 सुसमाचार यूहन्ना 8:11 हेर्नुहोस् त। यूहन्ना सुसमाचार यूहन्ना 8:11 त्यहाँ येशू प्रभुले के भन्नुभएको छ भन्दाखेरि त्यहाँनिर एउटा वेश्या होइन, व्यभिचारी केटी होइन, त्यसलाई त्यहाँ लिएर आएको देख्छ हामी फरिसीहरूले। लो, पुरानो नियममा मोसाको पालामा त येशूलाई त्यहाँ भन्नुहुन्छ, त्यो मोसाको पालामा त उहाँले बनाएको नियममा त व्यभिचार गर्दा गर्दै पक्रिएकोलाई चाहिँ के गर्नु, सबैले ढुङ्गाले हानेर मार्नु भनेको छ। अब यो विषयमा तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ येशूलाई भन्नुभएको छ। तब येशूले त्यहाँ हामी के गर्दै गरेको देख्छौँ, उहाँले चाहिँ भुइँमा कोरिरहेको हामी देख्छौँ। उहाँ के कोर्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो होला होइन, हामी त्यो विषयमा हामी जाने छैनौँ। अनि उहाँले त्यो कोरिराख्दाखेरि अनि येशूले त्यो यहाँनिर त्यो मानिसहरूलाई पनि भन्नुभएको छ, यदि तिमीहरूमा चाहिँ यदि कोही म चाहिँ पाप रहितको छु, मसँग एउटै पनि पाप छैन, म त एकदम शुद्ध छु, पवित्र छु, लु त्यो भन्ने मान्छेले चाहिँ पहिला यो केटीलाई ढुङ्गाले हान भनेर भन्छ। त्यसो भन्दा त सबै मान्छेहरू के भयो, सबैजना आफूले आफूलाई हेर्दा त सबैजना के छ, पापी नै छ होइन। त्यसपछि चाहिँ हामी त पाप रहित त कोही पनि रहेन रहेछौँ भन्ने थाहा पाएर चाहिँ के गर्यो, तिनीहरूले ढुङ्गा भुइँमै फ्यालेर जान्छ। तर आज पनि साउदीहरूतिर हामी देख्छौँ त्यही लागु नै भइरहेको छ। अहिले त्यस्तो व्यभिचार केटा होस् या केटीहरूलाई त्यसरी नै मार्ने गर्छ, बुझ्दै हुनुहुन्छ नि। तर येशूले त्यहाँ चाहिँ त्यो व्यभिचारी स्त्रीलाई बचाउनु भएको छ। अनि यहाँनिर के भनेको छ भने येशू प्रभुले चाहिँ 8:11 उहाँले भन्नुभएको छ त्यसलाई, तिमीलाई तिनीहरूले केही गरेन भनेर अब सोध्नु भएको छ। तिमीहरूलाई डन्डा दिएन, ढुङ्गाले हानेन होइन, यसरी सोध्नुभयो होला। अनि त्यो केटीले भनेको, कसैले केही पनि गरेन होइन, कसैले केही पनि गरेन, कसैले केही पनि दिएन। अनि येशू प्रभुले भन्नुहुन्छ त्यहाँनिर, जाऊ, हेर्नुहोस् है, एउटा एकदम इम्पोर्टेन्ट कुरा छ यहाँनिर, जाऊ अनि फेरि पाप नगर। बुझ्दै हुनुहुन्छ नि? अब टार्गेट केमा आउँछ, फेरिमा आउँछ। हेर्नुहोस् त त्यहाँ फेरि यसैले यो भन्नु भएन कि जाऊ अनि पाप नगर भन्नु भएन, जाऊ पाप नगर भन्नु भएन। तर के भन्नुभयो त्यहाँ, के भन्नुभयो भन्नुहोस् न हौ, फेरि। आज तपाईँ हामी पनि येशूसँग क्षमा माग्दै फेरि पाप गर्दैछौँ कि? होसियार। हाम्रो बोलीचालीहरूमा अघि हामीले हेऱ्यौँ नि, परमेश्वरले चाहिँ हाम्रो बसाइ उठाइहरू, हाम्रो सुताइहरू, हाम्रो बोली वचनहरू, हाम्रो जिब्रोमा आउने शब्दहरू आउनुभन्दा अघि नै उहाँलाई सबै कुरा थाहा छ भनेर यी भजन सङ्ग्रहले भन्दछ। बुझ्दै हुनुहुन्छ नि? अनि यहाँनिर भन्दछ फेरि पाप नगर। तपाईँ हामी होसियारी हुनुपर्दछ, कतै तपाईँ हामीले फेरि हामी पाप गर्दैछौँ कि? अघि मैले भने नि मोबाइलमा पहिला हब्बाले के गर्यो, उसले प्रभुले अघि नै भनिसक्यो त, मैले फेरि त्यो अघिकै रिपिटमा गएँ त, अघि भन्दा भन्दै आदिमा कहाँ त छट्टै जानुभयो भन्दै होला होइन। वचन ध्यान दिएर सुन्नेहरूले चाहिँ, नदिनेहरूले चाहिँ के हो के हो थाहा हुँदैन होइन, तर ध्यान दिएर सुन्नेहरूलाई चाहिँ उहाँ पास्टरनी आमाले त यहाँनिर आदम भाटामा पुऱ्याउनु भएको थियो, त्यहाँबाट छट्ट छोडेर कहाँ पुग्नु हो भन्दै होला होइन। म फेरि त्यहाँ पुगेँ है त। अहिले परमेश्वरले जुन फल नखानु भन्नुभएको थियो, अझ हामीले नयाँ करारमा र पुरानो करारलाई दाँजेर हेऱ्यौँ भने अझै नयाँ करारमा चाहिँ के छ, नछुनु पनि, नहेर्नु, नछुनु, नचाख्नु भनेको छ नयाँ करारमा। तर पुरानो करारमा के भन्छ, हामी अगाडि हामी हेर्दै भने परमेश्वरले त्यहाँ के हुनेछ, तिमीहरूले त्यो नखानु। अब हामी केमा लोभिने रहेछौँ त? राम्रो कुरो देख्ने बित्तिकै लोभिँदो रहेछौँ, हो। हव्वा पनि त्यसरी लोभ्यो, यसो हेरे फल हेर्दा त आहा कस्तो मजाको है। आम्मो, कहिलेकाहीँ खानेकुराहरू हामी ड्याम्मै खाएर अगायो भने, कुनै खानेकुरा आयो भने अझ जान्छ नि सुइँ सुइँ, पेट त भर्री छ है, ओहो कति मिठो बनाएको भन्दा हामी खान्छ नि होइन कहिलेकाहीँ। उसले पनि त्यो अघाएकै थियो होला ऊ, तर त्यो फल देख्ने बित्तिकै ऊ के भयो? लोभियो। अनि यसो ओहो यो फल कस्तो राम्रो छ, छुँदैमा के हुन्छ र भनेर गएर छुयो। अब प्रभु येशूले भनेको थियो, के भन्नुभएको थियो परमेश्वरले? त्यहाँ नजाने, नहेर्नु, नजाऊ, नचखा भन्नुभएको थियो। एउटा कुरा तपाईँहरूलाई थाहा छ, जब त्यो धूर्त सर्प, त्यो शैतानले चाहिँ त्यो जुन त्यो सर्पलाई प्रयोग गर्यो, त्यो सर्पले हव्वालाई सोद्धाखेरि एउटा के त्यहाँ एउटा पोइन्ट छ है, फेरि के भन्नुभयो? धेरै पहिला पनि तपाईँले सुनिसक्नु भएको छ यहाँ वचनहरू त्यो विषयमा पनि। अनि तिमीहरूलाई यो फल खाँदा हुन्छ, तिमीहरू पनि परमेश्वर जस्तै हुन्छौ भनेर चाहिँ त्यहाँ के गरेको छ? छल गरेको छ। अनि हव्वाले भन्छ होइन, परमेश्वरले हामीलाई सबै खानु भनेको छ, फलहरू, रुखको फलहरू जम्मै खानु भनेको छ, तर यो बोटको फल चाहिँ नखानु भन्नुभएको छ भन्दाखेरि अनि फेरि उसले के भन्छ, किन नखानु भनेको छ र, खाऊ खाऊ, तिमीहरू पनि परमेश्वर जस्तै हुन्छ भनेर भनेन। के एउटा शब्द लाछ, के शब्द होला? साँच्चै भन्नु लाछ। हेर्नुहोस् है यहाँ के लाछ रहेछ, साँच्चै लाछ, साँच्चै ल नखानु भनेको छ त, यो लगाएको छ। अनि त्यसपछि त्यहाँ फसेको देख्छौँ। आज पनि अघि मैले भन्दै थिएँ नि, नछुनु, नहेर्नु, त्यसमा नफस्नु। आज सबैको हातमा के छ? मोबाइल छ। हेर्नु होइन, हेर्दैमा के हुन्छ र? त्यही पाप नगर्नु त नि, त्यो जस्तै नहुनु त हो नि। तर येशूलाई, प्रभुलाई सबै थाहा थियो होला आउने दिनहरूमा, आउने वर्षहरूमा होइन, इन्टरनेटको टेक्नोलोजीहरू होइन, एआईहरू फिजाइँदै जान्छ भने सबै थाहा थियो प्रभुले। त्यही भएर होला प्रभु येशूले भन्नुभएको छ, शरीरमा गएर मात्रै व्यभिचार होइन, उसले अघि नै हेर्दाखेरि आँखाले नै अघि नै के गर्छ? व्यभिचार गरिसकेको हुन्छ। अब थाहा भयो होला को कोले हेर्नुहुन्छ मोबाइल, मोबाइलमा अघि नै मोबाइलमा, बुझ्दै हुनुहुन्छ नि? यो कुराहरू याद गर्नुहोस्, होसियार हुनुहोस्, भन्नुहोस् ए आँखा, तँलाई त परमेश्वरले असल कुराहरू हेर्न दिनुभएको छ, अझै तैँले त अझै असल असल कुराहरू हेर्नुपर्नेछ। अनि यदि तपाईँलाई कुनै नराम्रो कुराहरू आइरहेछ अगाडिहरू हुन्छ नि होइन, नाङ्गे पिक्चरहरू सिधै भनिदिन्छु म चाहिँ होइन, सत्य कुरा बोल्नुपर्दा नाङ्गे पिक्चरहरू, नराम्रो नराम्रो कुराहरू त्यहाँ आउँछ। यस्तो कुराहरू तपाईँको आँखा त्यहाँ पर्ने बित्तिकै हट्टाइहाल्नुहोस् येशूको नाममा। परमेश्वरले यस्तो नराम्रो चाहिँदो कुरा हेर्नलाई मेरो आँखा बनाएको होइन, मलाई चाहिँ असल कुराहरू हेर्नु बनाएको हो। यस्तो कुराले पनि शैतानले हामीलाई फसाउँछ, हाम्रो घर परिवारमा रोग बिमार ल्याउने अनि समस्याहरू ल्याउनेको त्यसले गर्दछ, फाटोहरू ल्याउने कामहरू गर्दछ। त्यसलाई त न्यु मात्रै पाइरहेछ नि, त्यसलाई शैतानलाई मजाले थाहा छ म नर्ककै भागीदार हो, त्यो आगोकै भागीदार हो म। परमेश्वरको छोराछोरीलाई किन नला लाने, कसरी हुन्छ, फकाइ फुलै हुन्छ कि होइन, चिप्ले घसेर हुन्छ कि तेल घसेर हुन्छ, लाने हो मसँगै भन्ने उसलाई राम्ररी थाहा छ। त्यही भएर त येशू प्रभुलाई के भने त्यो भूतात्माहरूले, त्यो फौजहरूले, तपाईँले यदि हामीलाई पठाउनुहुन्छ भने यो सुँगुरको बथानमा पठाउनुहोस्, त्यहाँ जाने आज्ञा दिनुहोस् भनेर भनेछ। यो कुराहरूमा तपाईँ अलिक इम्पोर्ट, अलिक महत्त्वपूर्ण लिएर पुरा विचार गरेर पढ्नुहोस् त एकचोटि। प्रभु येशूले त्यति बेला तँ तिमीहरू नर्कमा जा भनेर पठाउन सक्नुहुन्थ्यो, किनभने तिनीहरू माथि आउनु सक्दैन थियो पृथ्वीमा। अनि फेरि मानिसहरूलाई तिनीहरूले चलाउन सक्ने थिएन, अनि फेरि तिनीहरू चाहिँ त्यसलाई सडेर बसिरहन्थ्यो। उनीहरूलाई थाहा थियो त्यो भूतात्माहरूलाई नर्क कति डेन्जर छ भन्ने कुराहरू, त्यहाँ पुगेपछि माथि आउन सकिँदैन भन्ने उनीहरूलाई थाहा थियो। त्यही भएर प्रभु येशूसँग उनीहरूले आज्ञा मागेको छ कि हामीलाई चाहिँ यो सुँगुर भएको ठाउँमा पठाइदिनुहोस्। तर म चाहिँ प्रार्थना गर्दा भन्दा सिधै नर्कमै जा, येशू प्रभुले त तँलाई सुँगुरमा पठाए, म त पठाउँदिनँ, नो चान्स, तँ त जा नर्कमै जा, फेरि नआइज। र प्रभुको छोराछोरीलाई चाहे त्यो प्रभु येशूलाई विश्वास गर्ने होस् चाहे येशूलाई विश्वास नगर्ने किन नहोस्, तिनीहरूलाई तैँले चलाउनु पाउँदैनस्। यसरी हो मेरो प्रार्थना चाहिँ, किनभने प्रभुले हामीलाई अधिकार दिनुभएछ। हालेलुया, हालेलुया। त्यो अधिकार मलाई मात्रै होइन, तपाईँहरूलाई पनि दिनुभएछ। बुझ्दै हुनुहुन्छ नि? त्यो दुष्टलाई, त्यो भूतहरूलाई नर्कमा फ्यालिदिने अधिकार तपाईँहरूलाई पनि दिनुभएको छ, तर तपाईँले प्रयोग गर्नु पर्यो। एफिसीको पुस्तकलाई पढ्नुहोस्, हामी हिजो कुरा गर्दै थियौँ।
मुक्तिको टोप लाउनु होइन, धार्मिकताको छातीपाता। पहिला पहिला मैले पढ्दाखेरि के भन्या होला, कसरी टोप लाउने होला, अनि के भन्छ प्रार्थना वचनको तरवार, सधैँ तरवार खुकुरी बोकेर हिँड्नुपर्ने हो कि होइन, यस्तो प्रकारको आउँथ्यो मलाई मैले पहिला पढ्दा नबुझ्दाखेरि। तर पछि थाहा पाएँ कि परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा, हाम्रो निधारमा, हाम्रो ओठमा, हाम्रो अन्तस्किन हृदयमा चाहिँ गाडी राख्नु पर्दो रहेछ। हालेलुया, हालेलुया। यो चाहिँ रहेछ हाम्रो मुक्तिको टोपहरू। हामीले यो कुरालाई याद गर्नुपर्छ। तपाईँ यहाँ वचन आयो, सुन्यो, यहाँ ढोकाबाट बाहिर गयो, फुत्त बिर्स्यो, होइन। तपाईँले याद गर्नुहोस्। यति धेरै हामी हाम्रो पास्टर अगुवा जनहरूले यहाँ वचन दिनुहुन्छ, धेरै पदहरू भन्ने पनि एउटा पद त याद गर्नुहोस्। हालेलुया। एउटा पदले पनि तपाईँको जीवनलाई परिवर्तन गर्छ, आशिष आउँछ। अहिले मैले धेरै पद भनिसकिरहेको छु होइन, तपाईँहरूले कतिको याद गर्दै हुनुहुन्छ? तपाईँ परमेश्वरको अगाडि जानुहोस् अनि तपाईँ आफ्नो घुँडा टेक्नुहोस् र अघि आफ्नो अगाडि गएर आफ्नो परिवारका लागि प्रार्थना गर्दै तपाईँ रुनुहोस्, घुँडा टेकेर रुनुहोस्। मान्छेले जसुकैले जेसुकै भन्नुहोस्, परमेश्वरसँग तपाईँ रुनुहोस्, कराउनुहोस्। त्यहाँ चाहिँ तपाईँको आँसुको मूल्य छ। हालेलुया। परमेश्वरलाई भन्नुहोस् आफ्नो गल्तीहरूलाई, आफ्नो छोराछोरीहरूलाई। त्यही भएर प्रभुले हामीलाई सिकाउनु भएको छ, हाम्रा सबै अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हाम्रो आफ्नो अपराधीहरूलाई हामीले क्षमा गरेका छौँ। भनेको के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामी परमेश्वरको विरोधमा बोलिरहेका हुन्छौँ, परमेश्वरको विरुद्धमा हामी गनगनाइरहेका हुन्छौँ, परमेश्वरले गर्नुभएको कार्यहरूमा हामी सन्तुष्टि भइरहेका हुँदैनौँ। बुझ्दै हुनुहुन्छ नि? यी कुराहरूबाट चाहिँ हामीलाई चाहिँ क्षमा गर्नुहोस्। हामीले प्रभुसँग यसरी क्षमा माग्नु पर्दछ। हामीलाई परमेश्वरले कति मजाले, येशू प्रभुले होइन 9देखि 13, 11, 12सम्म हामीलाई कति मजाले प्रार्थना गर्न सिकाउनु भएको छ। हामीले यो कुरालाई याद गर्नुपर्दछ। हालेलुया। अनि अर्को कुरा सक्न लाग्यो अब चाहिँ, धैर्य गर्नुभएकोलाई परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हामी जब प्रभु येशूमा हामी आउँछौँ अनि परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्र पार्नुहुन्छ। याद गर्नुहोस् है, अब तपाईँ स्वतन्त्र हुनुभयो, आनन्दित हुनुभयो, तपाईँमा भएको दुष्ट कुराहरू निस्केर गइसके, तपाईँ एकदम स्वतन्त्र हुनुहुन्छ, पवित्र हुनुहुन्छ परमेश्वरमा। तर संसारमा भएको कुराले, संसारको कुराहरूमा अल्झिनु भयो भने र परमेश्वरलाई दिनुपर्ने स्थान चाहिँ संसारकै कुराहरूमा स्थान दिनुभयो भने, संसारमा धेरै समय दिनुभयो भने, परमेश्वरलाई दिनुपर्ने समय चाहिँ के भन्छ संसारलाई दिनुभयो भने चाहिँ तपाईँ फेरि पहिलाको हालत भन्दा पनि झन् डेन्जर हालतमा आउनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? कोही मान्छेहरू यस्तो हुन्छन्, कोही भूतात्मा लागेकोहरूलाई जस्तै उनीहरू निको हुन्छ, निको भइसकेपछि उसले सबै आफ्नो प्राण आत्मा शरीर नै प्रभुमा अर्पण गर्छ। तर केही समय बित्दै गइसकेपछि ऊ आफै एकदम राम्रो स्थानमा पुगिसकेपछि उसले के गर्छ, मेरो ज्ञान र बुद्धिले, मेरो पढाइले, मेरो मेहनतले, मेरो पसिनाले भन्न त मेरो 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 लाउनु थाल्छ है। बुझ्दै हुनुहुन्छ नि? अनि परमेश्वरलाई राख्नुपर्नेमा उसले चाहिँ हो परमेश्वरले त सहायता गरेको हो मात्रै भन्छ। कहिलेकाहीँ पहिला हामी सिन्धुपाल्चोक हुँदाखेरि कहिलेकाहीँ उकालो चढ्दाखेरि त्यहाँ हामी देख्थ्यौँ, कमला दिदी हिँड्नु नसक्ने श्रीमानले चाहिँ हाम्रो त्यो ढाकल दाइ दाजुले चाहिँ ढेकाल्नुहुन्थ्यो उकालोमा, यसरी सहायता गर्नुहुन्थ्यो। हो त्यस्तै मात्रै सोचिरहेको छ अहिलेको विश्वासीहरूले चाहिँ। परमेश्वरले चाहिँ हामीलाई केही पुसिङ मात्रै गरिरहेछ, गर्नु त सबै मैले गरिरहेको छु, यस्तो प्रकारको सोच छ। यो चाहिँ गलत हो। बुझ्दै हुनुहुन्छ नि? प्रभु येशूले यहाँनिर सिकाउनु खोजेको कुरा चाहिँ यहाँ तपाईँले एउटा उदाहरणसहित म भन्दैछु, बुझ्नुहोस् भनेर चाहिँ। अनि यस्तै जब हामी येशू ख्रीष्टलाई हामी बिर्सिन्छौँ अनि त्यो जुन पहिलाको दुष्ट आत्मा निस्केर गएको हुन्छ, यो चाहिँ येशू ख्रीष्ट आफैले भन्नुभएको है, निस्केर गएको हुन्छ। अनि ऊ चाहिँ सबै चारैतिर उसले चाहिँ गएर बस्छ। कति समयपछि, धेरै समयपछि, हुनसक्छ महिना वर्षैपछि ऊ फेरि उसले के भन्छ नि, म त पहिलाकै मेरो घरमा फर्केर जानु पर्यो भनेर त्यो दुष्ट आत्मा फेरि फर्केर आउँछ। यदि ऊ फर्केर आउँदाखेरि त्यो विश्वासीको जीवनमा चाहिँ येशू छ भने उसले होइन ऊ आउन सक्दैन।
येशूको रगतले उसलाई घेरेको छ, ऊ सुरक्षामा छ भने ऊ त्यहाँभित्र पस्न सक्दैन। तर उसको भित्र चाहिँ उसले के देख्छ? खाली देख्छ। त्यहाँ येशूलाई नदेख्दैन। येशूलाई उसले येशूलाई नपाएपछि उसले के गर्छ? एहे, मेरो घर त कति सफा बनाएर राखेको रहेछ, खाली रहेछ, अब चाहिँ म मेरो साथीहरू सात आठजना साथी खोजेर ल्याउँछु भनेर ऊ फेरि जान्छ र उसले के गर्छ? लिएर आउँछ। अनि त्यो मान्छेको हृदयमा भित्र प्रवेश गरेपछि के हुन्छ होला? ल भन्नुहोस् त, अब उसको दशा चाहिँ पहिलाको भन्दा पनि खतरा हुन्छ। येशूले भन्नुभएको है। यहाँ चाहिँ हामी के सिक्छौँ भने जब हामी येशूमा छौँ भने हाम्रो अघि नै भने नि सोच विचारहरूलाई, हाम्रो भुल गल्ती पापहरूलाई, सबैभन्दा डेन्जर चाहिँ पापहरूलाई हामीले स्वीकार्नुपर्छ। सबैभन्दा डेन्जर प्रभु येशूलाई मन नपर्ने भनेको व्यभिचार हो। बुझ्दै हुनुहुन्छ नि? व्यभिचार केटाकेटीमा हुने होइन, एकअर्कामा हेर्ने व्यभिचार। जब संसारमा याद गर्नुहोस् है, यो क्रिस्चियनमा मात्रै होइन, नन क्रिस्चियनहरूमा पनि जब संसारमा देशमा व्यभिचार बढ्न थाल्छ अनि त्यहाँ चाहिँ तपाईँले याद गर्नुहोस् परमेश्वरको दण्ड सुरु हुन थाल्छ। त्यो देशमा लडाइँ झगडै हुन्छ या के रोग बिमार या के हुन थाल्छ, यो याद गर्नुहोस्, किनकि त्यो कुरालाई परमेश्वरले नष्ट गर्न चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यसमा हामी पर्नु हुँदैन नि। फेरि भन्छ नि होइन, गाउँघरमा बोरामा आलु धेरै छ, एउटा आलु कुहियो भने अनि त्यो आलुलाई निकालेन भने के हुन्छ? के हुन्छ होला? सबै आलु बिग्रिन्छ भन्छ नि होइन? हो, यसरी नै परमेश्वरले चाहिँ हामीलाई उहाँको पवित्र आत्माको आगोमा ताजा बनाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। अनि अघि मैले भनिसकेँ, जब हामी हाम्रो पापहरूलाई हामी परमेश्वरको अगाडि क्षमा माग्छौँ, स्वीकार्छौँ, अनि उहाँले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ। हामीले यो कुरा अहिले तपाईँहरूको बिचमा भनिरहेको छु होइन। याकुबको पुस्तकले भन्छ 1:22 हामी वचन सुनेर टाउको हल्लाउँछौँ, बुझेर हल्लाउँछौँ कि नबुझिकन हल्लाउँछौँ? आफूले आफूलाई जाँच्नुहोस्। एक समयमा पल्लो पर चर्च हुँदाखेरि महाराजगञ्जमा, यो सत्य कुरा नै हो, यो मेरै गवाही म तपाईँहरूको अगाडि भन्दैछु। अनि एकजना ब्राजिलियन हुनुहुन्थ्यो, चर्च बनाइराख्नु भएको थियो। अनि म आएछु, अनि मलाई बोलायो, बिनु कम here भनेर म गएँ। अनि उहाँले बिस्तारै स्वरमा इङ्ग्लिसमा के के भन्नुभयो, अनि म त्यत्तिकै टाउको हल्लाइबसेँ यसरी, बुझ्नु सुझ्नु छैन, यत्तिकै के भन्नुभयो भयो अनि कति कान थापेर सुन्छु, बुझ्दै यसरी भन्नुहुन्छ हो, म बुझ्दै बुझ्दिनँ। अनि त्यसपछि अर्को पास्टर आएर भन्नुभयो, उहाँ पास्टर साहेब काजीको उहाँको श्रीमतीले इङ्ग्लिस बुझ्नुहुन्न भनेर भन्नुभयो कि। अनि ए भन्नुभयो, अनि मलाई ए भन्नुभयो। अनि किनकि उहाँले एकदम सानो स्वरमा बोलिराख्नु भएको थियो, के भनेको मैले बुझ्दै बुझिनँ। अनि अर्को कुरा पनि छ भने गाउँमा सचिव अङ्कल हुनुहुन्थ्यो, अनि उहाँले अङ्कलले मलाई प्रार्थना गर्नुभयो, बिनु मलाई मेरो लागि प्रार्थना गर्नु आऊ भनेर भन्नुभयो त्यो सचिव अङ्कलले। अनि हुन्छ अङ्कल म आउँछु भनेर म र एकजना कसलाई लिएर गएँ मैले साथी। अनि मैले उसलाई भनेको थिएँ, जब म बिमारीको लागि प्रार्थना गर्छु तिमीले चाहिँ अन्य भाषामा प्रार्थना गर, तिमीले मेरो लागि प्रार्थना गर। मैले यसरी नभने कि परमेश्वरको शक्तिले चाहिँ होइन म उसमा चाहिँ प्रकट भएर प्रार्थना गर्न सकौँ र येशूले चाहिँ उसको जीवनमा काम गर्न सकोस्। अनि अन्य भाषामा छैन भने प्रभु येशूको नाम तिमी प्रार्थना, अन्य भाषा मात्रै प्रार्थना गर, मुख खोल्नु पर्दैन, मन मनमा मात्रै प्रार्थना गरिबस्छ, आँखा खोल्दा पनि हुन्छ भनेर मैले यसरी भनेँ। अनि त्यो अङ्कलको लागि अनि मैले प्रार्थना गरेँ। अनि उहाँले भन्नु, मेरो खुट्टा अहिले के समय एकदमै मलाई दुखेर उठ्नु पनि हुँदैन, मलाई गाह्रो भइरहेछ भनेर भन्नुभयो। अनि मैले कुन खुट्टा हो अङ्कल भनेको छैन। त्यसपछि मैले त्यो खुट्टामा तेल लगाएर अन्य भाषामा प्रार्थना गर्न थालेँ। एकदम अन्य भाषामा प्रार्थना गरेको गरेको गरेर अनि पछि झन्डै हामी 1 घन्टा जति गऱ्यौँ होला त्यहाँ। गरिसकेपछि अनि मजाले उहाँलाई प्रभुले पनि उहाँलाई सहने शक्ति दिनुभएको छ भने एकदम प्रार्थना गरिसकेपछि आमेन भएर अनुसुई दिएर हामी निस्किन लागेको थियौँ। अनि फेरि अङ्कलले भन्नु, बिनु बस्छ तिमीसँग केही कुरा गर्छु भने। फेरि अङ्कलले भने यस्तो कि यस्तो कि यस्तो यस्तो भन्छ। अब म टाउको हल्लाइबसेँ, केही बुझे होइन। अनि कुरा गर्यो भन्यो भन्यो, अनि यस्तो घडी हेर्छु 20 मिनट भइसक्यो, कहिले सिद्धिँदैन, आफूले केही बुझे होइन हो। बुझे त भन्छ, अँ अँ भन्छु यसो। लास्टमा झन् ल अङ्कल अब चाहिँ जानु पऱ्यो भने, ठ्याक्क यसले केही बुझे होइन भन्नुभयो क्या अङ्कल आफैले होइन, यसले केही सुनाएन, यसले केही बुझे होइन, बेकारमा मेरो शब्द मात्रै गयो भन्यो। अनि म गएर हाँसेँ क्या, माफ गर्नुहोस् अङ्कल साँच्चै हो मैले केही सुनिनँ केही पनि बुझिनँ भनेर मैले यसरी नै भनेँ। किन भन्दा चाहिँ मेरो स्वर ठुलो छ, म बोल्दा पनि ठुलो प्रकारले बोल्छु, सुन्दा पनि मान्छेले ठुलै प्रकारले भन्यो भने प्रष्ट सुन्छु। पहिला पहिला त अझै मैले त्यो मान्छेले भन्छ नि घुमाएर घुमाएर मान्छेलाई भन्छ नि होइन, त्यो त म त बुझ्दै बुझ्दिनँ थिएँ झन्।
मलाई सिधा हाक्का हाक्की नै भन्नु पर्थ्यो, किनभने म पनि हाक्का हाक्की नै भन्ने होइन। अरूले पनि मलाई हाक्का हाक्की भन्नुहोस्, यदि त्यो रिसाउने कुरा छ भने म एकछिन रिसाइदिउँला, पछि आफूले नै मेरो गल्ती म महसुस गरौँला भन्ने म यस्तो हुन्थेँ। अनि म पनि हाक्का हाक्की, ऊ रिसाओस् कि खुसी होस् भनिदिइहाल्ने। अनि पछि ल मैले यस्तो भन्थेँ, ल तिम्रो चित्त पनि माफ गर, म यस्तो मेरो पनि त्यस्तो क्या। अनि बुझ्दै नबुझ्ने, अनि पछि पछि अरू साथीहरूले भन्दा पनि म त कुरै नबुझ्ने क्या। अनि पछि पछि चाहिँ अहिले चाहिँ अलिअलि बुझ्न थालेको छु है। हालेलुया, परमेश्वरलाई महिमा होस्। तर म भन्छु बुझ्नु पनि परेको छैन त्यस्तो होइन, मैले चाहिँ वचनको कुरा चाहिँ बुझ्नु परेको छ। हालेलुया। अनि यहाँनिर पनि हामी परमेश्वरको प्रेमलाई चाख्नु पर्दछ। प्रभु येशूले हामीलाई कति धेरै माया गर्नुहुन्छ भन्ने चाहिँ यूहन्ना 3:16 भन्दछ। तपाईँहरूलाई सबैलाई कण्ठ होला, यो त हाम्रो एउटा उनै भइसकेको छ होइन, एउटा परिवारको के भन्छ, एउटा परिवारमा हुने हुन्छ नि एउटा रुल्स, सबैको घर घरमा, विश्वासीहरूको घर घरमा होइन, यो त हुन्छ बाल सङ्गतिदेखि लिएर वृद्धसम्मलाई यो त थाहा हुनुपर्छ, किनभने परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया। हामीलाई चाहिँ नष्ट होस्, यो खतम होस्, मरोस् भनेर होइन, तर हामीले के होस्, अनन्त जीवन पाओस्। कसको नाममा? येशूको नाउँमा। हालेलुया। यहाँनिर हामीले त्यो देख्दछौँ। र अर्को कुरा चाहिँ, यदि तपाईँहरू कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने, तपाईँलाई साह्रो गाह्रो छ भने, मैले केही समयसम्म, हामी केही समयसम्म मेरो आफ्नै गवाई पनि भन्छु र अनि सिद्धिन्छ है त। केही समय अगाडि होइन, पास्टर बुवाले त नभन्नु कसैलाई पनि भन्नुभएको थियो, उहाँलाई चाहिँ केही अलिकति समस्या परेको र रोग लागेको थियो, केही रोग, र हामीले धेरैजनालाई भेट्न जान पनि सक्यौँ यो समयमा, यो हप्ताभरिमा होइन भेट्न जान सक्यौँ। अनि हामीले घरबाट मात्रै प्रार्थना गऱ्यौँ अनि प्रार्थना गरिरहेका थियौँ। र त्यहाँनिर चाहिँ अनि वचनहरू अस्ति शनिबार आउँदा पनि पास्टर बुवा सन्चो हुनुहुन्न थियो, तर उहाँको फ्रेस सन्चो जोस, पवित्र आत्माको जोसमा उहाँ हुनुभएको कारणले तपाईँहरू सबैले राम्रै देख्नुभयो। हालेलुया, हालेलुया भन्नुहोस् न, हालेलुया। आमेन होइन, हालेलुया। परमेश्वरको प्रशंसा होस् भने है। अनि यहाँनिर म के भन्न चाहन्छु भने, मैले चाहिँ वचन यसरी दबाए गर्दै प्रार्थना गर्ने, दाबी गर्दै प्रार्थना गरेँ, सरी, दाबी गर्दै। अनि उहाँले वचन बाँडिराखेको बेलामा एउटा वचनलाई मैले लिएँ। बुझ्दै हुनुहुन्छ? त्यो वचन तपाईँहरूको लागि पनि हो, तपाईँले पनि कण्ठ गर्नु सक्नुहुनेछ। भजन सङ्ग्रह होइन 136 को हेर्नुहोस् त 4मा, तपाईँहरू सबैले पढ्नु सक्नुहुन्छ कि परमेश्वरले हामीलाई कति प्रेम, उहाँले कति हामीलाई वास्ता माया गर्नुहुन्छ भनेर। यदि कसैको बाइबल छैन भने हेर्नुहोस्, मोबाइलमा छ भने मोबाइलमा हेर्नुहोस्, तपाईँले आफ्नो टिक्क लगाइरहनुहोस्, त्यहाँ छ नि रङहरू रातो पहेँलो हरियो निलो आउँछ नि होइन, टक्क लगाइराख्नुहोस्। अनि तपाईँले आफ्नो समस्याहरूमा, आफ्नो दुःखमा यही कुरालाई दाबी गरेर प्रार्थना गर्नुहोस्। हेर्नुहोस् त, सबैले पढ्न सक्नुहुनेछ? ल हामी सबैजना मिलेर पढौँ त, सबैजनाले पढेर मिलौँ, पढौँ है त। 4मा यो ल पढौँ है त। कता उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। अब चाहिँ आमेन आयो, आमेन, आमेन। यस्तै होस् भनेर है, बुझ्नुभयो नि। यहाँ हेर्नुहोस् त, अलिकति अगाडि हेर्नुहोस् त, क नम्बरमा उहाँले, परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे? आश्चर्य काम गर्नुहुन्छ। भन्नुहोस् न ठुलो स्वरमा, के गर्नुहुन्छ? यस, हालेलुया। मानिसमा असम्भव कुराहरू प्रभु येशूमा सम्भव छ। उहाँले आश्चर्य कामहरू तपाईँको जीवनमा पनि गर्नुहुन्छ। अनि म यही वचन लगाएर दाबी गरेर उहाँको लागि, हाम्रो राणा बाको लागि, जो जो मेरो अगाडि रोगी बिमारी आउँछ आएको प्रार्थना गर्दा उहाँहरूको लागि मैले यही वचनलाई दाबी गर्दै प्रार्थना गरेँ। र अघि नानीहरूले गीत गाएको थिए यहाँनिर होइन, ओइ अघि गीत गाएको थिए, 3 दिनमा के भयो? येशू प्रभु बौरी उठ्नुभयो। हेर्नुहोस् है, 3 दिनमा। अनि फेरि 3 दिनमा के भयो? मृत्युलाई जित्नुभयो। अनि 3 दिनमा के भयो? हामीले येशू जीवित हुनुभयो भनेर घोषणा गऱ्यौँ। अस्ति इस्टर र्यालीमा गयौँ नि होइन, घोषणा गऱ्यौँ। अनि त्यसपछि फेरि के भयो? 3 दिनमा येशू जीवित हुनुहुन्छ। हालेलुया भन्नुहोस् न अब, हालेलुया। आज पनि जीवित हुनुहुन्छ। हालेलुया। अब तपाईँले भन्नुहोस्, तपाईँ सबैले प्रार्थना गर्दा तपाईँले मेरो परिवारमा, मेरो जीवनमा, हाम्रो घर परिवारमा, छोराछोरी, श्रीमानमा, श्रीमतीमा तपाईँले आश्चर्य काम गर्नुहुन्छ, तर मलाई धैर्य गर्नलाई सहायता गर्नुहोस्। हालेलुया।
हालेलुया। यसैले प्रभुले भन्नुहुन्छ, कहिले नसकिने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ अनन्तकालसम्म। त्यो प्रेम चाहिँ कहाँ पनि हुन्छ अरे? मैले पहिला भनेको थिएँ, कहाँ पनि हुन्छ? स्वर्गमा पनि हुन्छ। हालेलुया। यही प्रेम चाहिँ येशूले हामीलाई गर्नुभएको प्रेमले नै हामी स्वर्गमा पनि त्यो प्रेम पाउँदछौँ। अनि त्यो प्रेम को हुनुहुन्छ? येशू ख्रीष्ट। भन्नुहोस् न। हालेलुया। हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ।